सर्भर डाउन हुँदा देशभरका 41वटा यातायात कार्यालय सोमबार दिनभर ठप्प बने। यातायात कार्यालय पुगेका हजारौं सेवाग्राही निराश भएर फर्किए। यो समस्या नौलो भने होइन, एउटै समस्या पटक पटक दोहोरिँदा पनि समाधानमा यातायात व्यवस्था विभागले चासो नदिएको सेवाग्राहीको गुनासो छ। यातायात मात्र होइन, नेपालमा अरू सार्वजनिक संस्थामा पनि यस्ता समस्या बेला बेला हुने गरेकै छ। आखिर सर्भर डाउन हुनुको मुख्य कारण के हो? समाधानका लागि सम्बन्धित निकाय किन उदासीन? यिनै विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ IT विज्ञ रोमाकान्त पाण्डे। रोमाकान्तजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
नेपालमा चाहिँ सरकारले डिजिटल नेपालको एउटा अवधारणा लिएर आएको धेरै वर्ष बितिसकेको छ। विशेष गरी डिजिटल नेपालको कुरा प्रधानमन्त्री केपी शर्मा ओलीले नै पटक पटक यो नारा डिजिटल नेपाल बनाउने भन्ने नारा पटक पटक नै आइरहेको हो। अहिले उहाँ नै फेरि पनि सरकारमा पुनः आउनु भएको छ। नेपाल कतिको डिजिटल नेपाल भएको छ त?
तथ्याङ्क नै हामीसँग नभएको हुनाले डिजिटल नेपाल यति पर्सेन्टेज भयो भन्ने डेटाको रूपमा व्यक्त गर्न धेरै गाह्रो छ। तर अन्तर्राष्ट्रिय तथ्याङ्कहरूलाई आधार मान्ने हो भने 2023 को अक्सफोर्ड ग्रुपले गरेको एनालिसिसमा हेर्दा गभर्मेन्टको एआई रेडिनेसको इन्डेक्स हेर्दा 150को रेन्जमा, 153वटा कन्ट्रीको स्ट्याटस हेर्दा 155को 50को रेन्जमा राखेका देख्छौँ हामी। यता डेटाको रेडिनेसको इन्डेक्सको कुरा गर्ने हो भने 134वटा कन्ट्रीमा हामी 114 पोजिसनमा देख्छौँ। तर त्यही कुरा चाहिँ बङ्गलादेश, इन्डिया, अरू कन्ट्रीहरूको स्ट्याटस चाहिँ धेरै अपग्रेड भएको देखिन्छ। त्यसैले प्रगतिको हिसाबले जसरी देखिरहेको छौँ हिजोभन्दा चेन्ज त भएको छ, तर जुन हामीले उल्लेख्य प्रगति गर्नुपर्ने हो, डिजिटल रूपमा जानुपर्ने हो, त्यो कुराको तथ्याङ्कले बताउँदैन। तर हामी चाहिँ हिजोको रूपमा छैनौँ। हिजोभन्दा चेतनाको लेभल धेरै माथि पुगेको छ, हाम्रा बुझाइका कुराहरू चाहिँ धेरै माथि छन्। तर राज्यले गर्नुपर्ने लगानीको कुरा अनि ठ्याक्कै सर्भिस प्रोभाइड गर्ने कुराहरूमा अलिकति कम्प्लेक्सिटी आएको छ। त्यसैले हामी छैनौँ भन्ने कुरालाई छौँ, तर कहाँ छौँ भन्ने कुरा चाहिँ फेरि एकपटक खोज्नुपर्ने अवस्था छ।
अब हिजो यातायात कार्यालयको कुरा गर्नुपर्दा त्यहाँ सर्भर डाउन भयो, कामहरू सबै ठप्प भए, घन्टौँ लाइन बसेका सेवाग्राहीहरूले फेरि फर्किनु पर्यो। कति त धेरै टाढाबाट पनि आउनुहुन्छ, त्यत्रो समय लाइन बस्नुहुन्छ र पछि के भन्छ त्यहाँ कार्यालयमा सर्भर डाउन भयो, आज सिस्टम चल्दैन, तपाईँहरू फर्किनुहोस् भन्ने खालको प्रतिक्रिया पाइन्छ। उनीहरूले धेरै शास्ति भोग्नु पर्यो र निकै आक्रोशित पनि देखिए। हामीले यस सम्बन्धी रिपोर्टिङ पनि गरेका थियौँ। यो खास यस्तै चाहिँ यातायात कार्यालयमा मात्र होइन, योभन्दा अरू निकायहरूमा पनि बेला बेलामा हामीले यस्तो सर्भर डाउन भएर कामहरू रोकिएको हामीले देखेका छौँ। यो समस्या कहाँनिर छ भन्नेमा आउँछु। सुरुमा यो मलाई सोध्न मन लागेको, सर्भर नै भनेर सर्भर डाउन हामी भयो भन्छौँ, सर्भर नै भनेको चाहिँ के हो, थोरै त्यसबारेमा भनेर यसमा समस्या किन आउँछन् त्यसबारेमा बताइदिनुहोस् न।
हामीले नर्मली सर्भरभन्दा कम्प्युटर सिस्टम नै हो, हामीले प्रयोग गरेकै कम्प्युटर हो, तर त्यो कम्प्युटरमा एडिसनल फिचरहरू थप गरिएको, त्योभन्दा हामीले प्रयोग गरेको कम्प्युटरभन्दा धेरै पावरफुल कम्प्युटरलाई हामी सर्भर भनेर भाषा परिभाषित गर्छौँ। त्यसका केही बेसिक कुराहरू छन्। सर्भर भन्दा बित्तिकै त्यसले अटोमेटिक रूपमा एउटा डिस्क फेल भयो भने अर्को डिस्कले रिकभर गर्नुपर्ने, पावर फेल भयो भने पनि अर्को तरिकाले त्यसलाई रिकभरी गर्नुपर्ने जस्ता बेसिक पूर्वाधारहरू त्यसमा मानिनु हुनुपर्छ भन्ने मानिन्छ। जस्तो एउटा रेड भन्ने शब्द परेको हुन्छ त्यहाँ, त्यसले के भन्छ भने एउटा डिस्क फेलर भयो अथवा एउटा सिस्टममा इरर आयो भने अर्कोले कभर गर्नुपर्छ, अटोमेटिक जानुपर्छ भन्ने त्यसले मान्यता राख्छ। त्यसैले कम्प्युटरलाई हामी जस्ट सर्भर बनाउन सक्छौँ, सर्भरलाई हामी कम्प्युटर बनाउन सक्छौँ। एडिसनल कुराहरू केही पनि छैन, खालि त्यसका विभिन्न भर्जनहरूको रूपमा लेभलमा हामीले बुझ्नुपर्छ। तर यहाँ अहिले हजुरले उठाउनु भएको कुराको अलिकति सिन्सियर सिरियस कुरा कहाँ छ भने त्यो कम्प्युटर सर्भर कहाँ राख्ने, त्यसको प्लान कसरी गराउने भन्ने कुरामा सबैभन्दा बढी महत्त्व राख्छ त्यसले। अब कम्प्युटर सर्भरहरू राख्नको लागि नर्मली डेटा सेन्टरहरू बनाइन्छ। जस्तो डेटा सेन्टरहरू हामीले आफ्नो अफिसमा, आफ्नो कार्यालयमा पनि बनाउन सक्छौँ। त्यसलाई हामी चाहिँ आजभोलि मिनी डेटा सेन्टरकै रूपमा थुप्रै त्यस्ता इक्विपमेन्टहरू पनि आएका छन्। त्योभन्दा बढी चाहिँ राज्यले बनाएका अथवा प्राइभेट कम्पनीहरूले डेभलप गरेका डेटा सेन्टरहरूमा राख्ने चलन हुन्छ। ती डेटा सेन्टरहरूलाई विभिन्न क्याटेगोराइज गरिन्छ, टायर 1, टायर 2, टायर 3, टायर 4 भनिन्छ। अहिले काठमाडौँमा भित्रै हेर्ने भने पनि थुप्रै टायर 4 डाटा सेन्टर कम्पनीहरू छन्। त्यो टायर 4 भनेको फेरि के हो भन्ने कन्फ्युजन होला। त्यो चाहिँ के भन्न खोजिएको भने त्यस्ता सर्भरहरू, डेटा सेन्टरहरू यसरी व्यवस्थित हुनु पर्यो जसले 99% भन्दा माथिको लेभलमा चाहिँ जुन उसले ग्यारेन्टेड गर्नु पर्यो भने। दोस्रो चाहिँ वर्षभरिमा एनुअल चाहिँ टायर 4 को कम्प्युटरको रेन्ज चाहिँ 0 देखि 1 को बिचको जुन रेसियो छ 0.44 भनिन्छ भन्दाखेरि चाहिँ त्यो बराबरको आवर मात्रै डाउन हुनु पर्यो। त्यो लेभलको क्यापासिटी भएको डेटा सेन्टरहरूलाई चाहिँ हामीले एउटा क्याटेगोराइजको रूपमा राख्ने गर्छौँ। भनेको अन्तर्राष्ट्रिय स्ट्यान्डर्डहरूले तिमीले यो लेभलको डेटा सेन्टर बनाऊ, यो लेभलको सिस्टम बनाऊ, यो लेभलको ठाउँमा राख भन्ने शब्दहरू प्रयोग गर्छन्। पावर ब्याकअप कति कसरी राख्ने, कति समयमा डाउन हुने, डाउन भयो भने कसरी रिकभर हुने, सफ्टवेयरमा क्र्यास भयो भने कसरी रिकभर गर्ने, को रेस्पोन्सिबल हुन्छ जस्ता यस्ता कुराहरू बनाउनको लागि चाहिँ हामीले बिजनेस कन्टिन्युटी प्लान भन्ने एउटा शब्द प्रयोग गर्छौँ, BCP भन्ने शब्द प्रयोग गर्छौँ। त्यो चाहिँ विशेष गरी अरू ठाउँमा पनि लागू हुन्छ, तर स्पेसली यो क्रिटिकल इन्फ्रास्ट्रक्चरहरू भन्छौँ हामी डेटा सेन्टरलाई, त्यस्तो ठाउँहरूमा चाहिँ त्यो प्लान भएको हुनुपर्छ भन्ने मान्यता छ।
यो समस्या जुन हिजो आयो, यो समस्या चाहिँ कहाँ समस्या भएर चाहिँ यो भोग्नु परिरहेको छ हामीले यस्ता समस्याहरू?
हजुर, यसलाई त अब अलिक गहिरिएरै हेर्नु पर्ला, तर सर्फेसमा कुरा गर्ने हो भने हजुरहरूले भनेकै समस्या आज मात्रै आएको होइन। अस्ति मात्रै हामी NITC को सर्भर डाउन भएको कुरा सुन्यौँ। त्यस्तै थुप्रै मन्त्रालयका थुप्रै कार्यालयका साइडहरू डाउन भएको अनि सेवाग्राहीले पीडित भएको यस्तो समाचारहरू रेगुलर रूपमा आइरहेका छन् र केही समयपछि उहाँहरूले त्यसलाई रिकभर पनि गर्नुभएको छ। अब हामी के मान्छौँ भने कम्प्युटर सिस्टम एउटा टेक्निकल अथवा त्यो यो इरर नआउने ठाउँ होइन। यो इरर आउँछ, समस्या आउँछ, तर समस्यालाई मिनिमाइज गर्नको लागि चाहिँ हाम्रो प्लान चाहिन्छ। त्यो प्लान चाहिँ हामी कहाँ चुकेको देख्यौँ? मैले मेरो स्टडीमा मैले केही विद्यार्थीहरूलाई रिसर्च गर्नको लागि चाहिँ पठाएको थिएँ गभर्मेन्टकै र केही प्राइभेट कर्पोरेट हाउसहरूमा। उहाँहरूले चाहिँ यो बिजनेस कन्टिन्युटी प्लान के हो भनेर सोधेको भने थाहा छैन भन्नेको नम्बर चाहिँ 75% पाइयो त्यहाँनिर। त्यसले के इन्डिकेट गर्छ भने मेरो सर्भरमा पावर फेलर भयो भने मैले कसरी पावरलाई विदिन सेकेन्डभित्र कसरी रिकभर गर्ने भन्ने प्लान चाहिँ छैन। सर्भर क्र्यास भयो भने मैले कसरी त्यसलाई ब्याकअप गर्ने, कसरी ल्याउने भन्ने खालको प्लान छैन। जस्तो हामीले धेरै पर नजाउँ, जस्तो हिजो चाहिँ सर्भर डाउन भयो, सर्भर डाउन हुने उसको आफ्नो क्यारेक्टर हो, सर्भर डाउन हुन्छ, तर सर्भर डाउन हुँदा सेवाग्राहीले थाहा नपाउने गरी रिकभर पनि त हुन सक्थ्यो होला नि त। त्यो रिकभर गराउने पाटोमा जुन हामीले अघि दोहोऱ्याइरहेका छौँ, इन्टरनेसनल स्ट्यान्डर्डका मिनिमम कुराहरू पुरा नगरिकन सर्भरहरू घर घरमा बनाउने प्र्याक्टिसहरू बढ्यो।
हजुर,
जस्तो नेपाल सरकारको GIDC छ, जस्तो अहिले त उहाँहरूले इन्टिग्रेटेड डाटा म्यानेजमेन्ट सेन्टर भन्नुभएको छ, त्यो सेन्टरले दुईवटा डेटा सेन्टर चलाइरहेछ, काठमाडौँमा एउटा छ, हेटौँडामा अर्को छ। एटलिस्ट त्यसले चाहिँ ग्लोबल स्ट्यान्डर्ड फलो गरिरहेछ भने प्रत्येक कार्यालयहरूमा सर्भर नबनाउने हो कि? त्यहाँनिर हामीले ग्लोबल स्ट्यान्डर्ड पुरा गर्न सकेनौँ अनि हाम्रो सर्भर डाउन भयो, त्यसलाई रिकभरी गर्ने मेकानिजम भएन, हामीले त्यो पूर्वाधारहरू किनेनौँ, हामीले किन्नुपर्ने पार्टहरूमा पनि जुन स्ट्यान्डर्डको मिनिमम स्ट्यान्डर्ड फलो गर्नुपर्ने गरेनौँ कि भन्ने एउटा समस्या छ।
यातायातकै कुरा गर्नु पर्दाखेरि त्यहाँ करारमा कसैलाई जिम्मा लगाइएको भनिएको छ, त्यो पनि एउटा समस्या हो कि?
हामी करारलाई त यो संसारभरिको प्र्याक्टिस नै यस्ता सिस्टमहरूको लागि चाहिँ थर्ड पार्टी आउटसोर्सिङ गर्ने प्र्याक्टिस हुन्छ। जस्तो हामीले नेपाल गभर्मेन्टकै डाटा सेन्टरको कुरा गरौँ, त्यहाँ पनि बाहिरकै थर्ड पार्टी कम्पनीहरूले त्यसलाई प्रयोग गर्छन्। हाम्रो मात्रै होइन, त्यो बङ्गलादेश, इन्डिया, अरू अरू कन्ट्रीकै पनि इक्जाम्पल हेर्ने भने बाहिरपट्टि थर्ड पार्टी रिसोर्स पर्सनहरूलाई चाहिँ हायर गरिन्छ। किन यस्तो हायर गरिन्छ भने एउटा कार्यालयमा सबै क्याटेगोरीको एक्सपर्टहरू हुँदैन, त्यो एक्सपर्टहरू चाहिँ वर्षमा एकपटक मात्रै चाहिन सक्छ, त्यसैले कस्ट नै बियर गरेर त्यसरी राख्ने चलन हुँदैन। करारको कारणले त्यसो भएको भन्ने कुरासँग त म सहमत छैन। तर समस्या के भयो भने भएकै जनशक्ति पनि त्यसलाई व्यवस्थापन गर्ने गरी ट्रेन थिएन कि, त्यो जनशक्तिलाई अहिले आउन सक्ने च्यालेन्जहरूलाई फेस गर्ने खालको तरिकाले तयार गरिएन कि। जस्तो एकजना मान्छे राखियो डाटा सेन्टर ह्यान्डल गर्नको लागि, डेटा सेन्टरभित्र मल्टिपल कम्पोनेन्टहरू एभाइलेबल छन्। हामी डेटाबेसको छुट्टै एउटा कम्पोनेन्टको रूपमा बुझ्छौँ, सर्भरभित्र पनि विभिन्न एरियाहरू छन्, सेक्युरिटीका एरियाहरू त्यत्तिकै छन्, डाटा ब्याकअपदेखि लिएर पावरसम्मका कुराहरूको अलग अलग कम्पोनेन्ट छन्। त्यहाँ चाहिँ एउटै मान्छेले सबै कुरा गर्छ भन्ने कुरामा हामीलाई विश्वास छैन। त्यसरी त्यो डेटा सेन्टरलाई ह्यान्डल गर्नको लागि सेक्युरिटीको एक्सपर्ट छुट्टै चाहिन्थ्यो होला, डेटाबेसको एक्सपर्ट छुट्टै चाहिन्थ्यो होला, अथवा पावर फेलर अथवा त्यसको रिकभरी जस्ता कुराहरूलाई छुट्टै चाहिन्थ्यो होला। त्यस्तो खालको मेकानिजमहरू हामीले बनाएको पाउँदैनौँ। त्यो नपाउँदा चाहिँ के देखिने भयो त, एकजना मान्छे, दुईजना मान्छे, त्यसपछि अब नेपालको त समस्याहरू हजुरहरूले पहिले धेरै पटकको न्युजमा पनि फोरकास्ट गर्नुभएको छ।
त्यही त धेरै समस्या चाहिँ अझ सार्वजनिक संस्थाहरूमा हामीले यो पटक पटक भोग्नु परिरहेको छ।
हजुर,
अनि अर्को भनेको तपाईँको सरकारी वेबसाइट नै राम्रोसँग चलिरहेको हुँदैन, त्यसमा पनि धेरै समस्याहरू आइरहेका हुन्छन्। यस्तो पटक पटक समस्या आउनुमा चाहिँ हामीमा चाहिँ के को कमी हो? लगानी नभएको हो, पूर्वाधारको कमी हो, अथवा दक्ष जनशक्तिको कमी हो? केमा कमी भएर यस्ता समस्याहरू आइरहन्छन्?
अहिले हामीले पछिल्लो फेजमा गरेका स्टडीहरूले के देखाउँछ भने एउटा मात्रै कारणले यस्तो समस्याहरू आएको छैन नेपालभित्र। यो समस्याहरू आगे आउँछन्, बाहिर पनि देख्छौँ हामी, अरू अरू ठाउँमा पनि समस्याहरू आएको हुन्छन्। नेपालमा चाहिँ मल्टिपल फ्याक्टरहरूले काम गरेको देखिन्छ। जस्तो हजुरले उठाउनुभयो, दक्ष जनशक्तिहरू हामी तयार गर्छौँ, टिकाउनै सक्दैनौँ, हामी तत्काल जुन अहिले आज पनि कान्तिपुरबाट न्युज निकाल्नु भएको रहेछ, थुप्रै मान्छेहरूले जागिर छोड्नु भएको छ। त्यसमध्येमा आइटीको सङ्ख्या अझ ठुलो छ। त्यसको अर्थ के रह्यो भने हामीले त्यो लेभलको इन्भाइरोमेन्ट, मोटिभेसन फ्याक्टरहरू अथवा कम्पिटेटिभ बजारसँग हामी एडजस्ट गर्न सकेनौँ कि एउटा ठुलो च्यालेन्जको रूपमा देखिएको छ। यी सबै सिस्टमहरू मान्छेले बनाएका हुन्, मान्छेले चलाउने हो। तर तपाईँ दक्ष जनशक्तिलाई रिटेन्सन गर्न सक्नु भएन भने एउटा ठुलो चुनौतीको रूपमा देखिएको छ र अहिले त्यो सबैभन्दा स्ट्रङ फ्याक्टरको रूपमा देखिन्छ। दोस्रो चाहिँ मलाई लागेको र मैले मेरो रिसर्चमा मैले आइडेन्टिफाई गरेका इस्युहरू चाहिँ के छ भने हामीले बनाउने सर्भर, हामीले किन्ने इक्विपमेन्ट, हामीले प्रयोग गर्ने साधन स्रोतहरूमा धेरै नेग्लिजेन्सी गऱ्यौँ, हामीले सिरियस नै बनेनौँ। थुप्रै इक्जाम्पलहरू मैले भेटेँ। कति ठाउँमा सर्भरहरू किन्नु भएको छ, त्यो कम्पनीले अब फेज आउट गर्नुपर्ने अथवा अर्को मोडल आइसकिसकेपछिका सर्भरहरू पहिलो प्रायोरिटीमा राखेर किनेको हामीले भेट्यौँ। त्यसले के देखाउँछ भने त्यसको अपडेट, त्यसको मेन्टेनेन्स त कम्पनीले जिम्मा लिँदैन, रिपेयर अपडेट त गर्दैन उसले। त्यति बेला के देखिन्छ, हामीले चाहेर पनि हुनसक्छ त्यो सिस्टम लामो समय पनि चल्न सक्छ, तर हामीले चाहेर पनि त्यो सिस्टमलाई मेन्टेन गर्न सक्दैनौँ। त्यसैले मिनिमम स्ट्यान्डर्ड के हो त, बेन्चमार्किङ के हो त, नेपालको यसरी सर्भरहरू किन्ने हो भने, क्रिटिकल इन्फ्रास्ट्रक्चर बनाउने हो भने बेसिक बेन्चमार्क के हो त, योभन्दा तल जान पाइने कि नपाइने अथवा हामीले कसले गर्न पाइने भन्ने खालको पाटोमा राज्यले यो लेभलको स्ट्यान्डर्ड बनाएको पाइँदैन। अनि यसले कहाँ हामीलाई चुकायो, हामीले काम गर्न खोज्यौँ, सिस्टमहरू किन्यौँ, तर कतै न कतै ग्याप त छ। अब हाम्रो अब नढाँटिकन इमान्दारितापूर्वक भन्ने हो भने हाम्रो बजारको प्राइभेट सेक्टर जो बिजनेस कम्युनिटी छ, अरू देशको तुलनामा इमान्दार देखिएन। उसले चाहिँ नाफा, तत्काल नाफा कमाउने पार्टमै बढी कम्पिटिसन गरेको त्यस्तो खालको फिल हुन्छ। त्यसले के देखायो, यहाँ पनि त क्रिटिकल इन्फ्रास्ट्रक्चरको पर्चेसिङमा पनि त्यो खालको च्यालेन्ज हो कि एउटा अर्को छँदैछ। अनि हामीले गभर्मेन्टका थुप्रै अफिसरहरूले भन्नुहुन्छ, अधिकारीहरूले भन्नुहुन्छ, यो कम्प्युटर सर्भर किन्ने मेकानिजम र हामीले चाहिँ अरू सामान किन्ने मेकानिजम त एउटै छ। नेपाल गभर्मेन्टको पब्लिक प्रोक्योरमेन्ट मेकानिजमै त्यस्तो छ। हामीले खुला रूपमा यो स्ट्यान्डर्डको यो लेभलको सर्भर किन्छौँ भनेर डाइरेक्ट ब्रान्ड तोक्न पाउँदैनौँ अथवा हामीले त्यो लेभलको कुरा गर्न सक्दैनौँ। यस्ता खालका क्रिटिकल इन्फ्रास्ट्रक्चरसँग जोडिएका पाटोको लागि चाहिँ कतै पब्लिक प्रोक्योरमेन्टको एक्टले भन्दा बाहिर गएर पो हामीले फरक तरिकाले डिल गर्नुपर्ने हो कि भन्ने कुराहरू पनि उठाउनु भएको छ। अनि तेस्रो चाहिँ अघि हामीले पनि कुरा गऱ्यौँ, यो चाहिँ मैले सर्भर चलाउने भइसकेपछि मेरो यसको ब्याकअप प्लान के हो त, मेरो यसको क्रिटिकल स्ट्रक्चरमा यदि चाहिँ इरर आयो भने मैले के गर्ने त, त्यसलाई मैले बिजनेस कन्टिन्युटी प्लानको शब्द प्रयोग गरेको छु। त्यो खालको प्याटर्नमा हामीले तयारी नै भएन, स्ट्राटेजी नै बनाएनौँ। स्ट्राटेजी नबनाइकन हामीले काम गर्दा चाहिँ कहाँ समस्या आउने भयो त, जति बेला जे आउँछ त्यति बेला मात्रै डिल गर्ने कुरा आयो। हजुरले अघि उठाउनु भयो, यातायात कार्यालयको सर्भर डाउन हुन साथ त 5 मिनटमा 7 मिनटमा सर्भर रिकभर गर्न सकिन्थ्यो होला नि त, तर के भयो ब्याकमा कसलाई कन्ट्याक्ट गर्ने त्यो पनि थाहा छैन। अनि त्यो सर्भर फेलर भयो भने अर्को विकल्प के खोज्ने त्यो पनि थाहा छैन। हामी ब्याकअप त्यसको सायद त्यो सर्भरको ब्याकअप त हामीले त अहिले चाहिँ संसारमा कसैले पनि सर्भरलाई एउटा सिस्टममा मात्रै चलाउँदै चलाउँदैन। हामी फल्ट टोलरेन्स शब्द भन्ने प्रयोग गर्छौँ। त्यसको अर्थ भनेको एउटा सिस्टम डाउन भयो भने अटोमेटिक रूपमा अर्को सिस्टम चल्नुपर्छ।
हजुर,
जस्तो सिमरामा भएको जिआइडिसीको सर्भर डाउन भयो भने हेटौँडामा त्यस्तो राम्रो स्ट्यान्डर्ड डिआर साइट त बनाएका छौँ नि त हामीले। यो सिस्टम डाउन हुन साथ त विदिन सेकेन्डभित्र, विदिन मिनटभित्र त्यो सर्भर सिस्टम त एक्टिभ हुन सक्छ नि त। त्यो खालको प्लानको मेकानिजममा चाहिँ फेरि हामी चुक्यौँ र हामीले के भन्यो, चलेका भएका हुन्छ, चल्छ हुन्छ भन्ने लाइनमा बढी काम गरेको हो कि बढी चाहिँ हामीले यसलाई नेग्लिज नै गरेको हो कि अथवा त्यसको जुन त्यो सेन्सिटिभिटी हो त्यसलाई चाहिँ हामीले नबुझेको हो कि भन्ने पनि लाग्छ मलाई चाहिँ।
त्यसमै सूचना प्रविधिको प्रयोगसँगै यसका जुन सेक्युरिटीका चुनौतीहरू पनि विभिन्न हुन्छन्। हाम्रो स्थिति चाहिँ कस्तो छ त्यसमा?
हामीले सेक्युरिटीको इस्यु अत्यन्तै अहिले पछिल्ला तथ्याङ्कहरू हेर्दा हाम्रो डेटाहरूले के देखाउँछन् भने हामी एकदम क्रिटिकल जोनमा छौँ। हामीभित्र त्यो सेक्युरिटी मेन्टेन गर्ने ह्युमन रिसोर्स छैन भन्ने एउटा बेलुमी छ। अर्को चाहिँ जुन अघि हामीले केही कुरा उठायौँ, थ्रेड त आइरहेको छ, थ्रेड आउने कुरा यो सिस्टमभित्र थ्रेड आउनु चाहिँ सामान्य विषय मानिन्छ, तर त्यसलाई प्रिभेन्सन गर्ने मेकानिजम मेथडहरू चाहिँ हामीले नर्मली बनाएका हुँदैनौँ, त्यसमा हाम्रो इन्भेस्टमेन्टै छैन। र हामीले कस्तोसम्म भेट्यौँ भने सेक्युरिटीमा पनि इन्भेस्टमेन्ट गर्नुपर्छ र सफ्टवेयर किनिसकेपछि त अटोमेटिक आउँछ भन्ने लेभलको जुन हाम्रो बुझाइ बढी बढी काम गरेको छ।
बुझेँ।
हामी के विश्वास गर्छौँ, हार्डवेयर चाहिँ हामीले किन्ने हो, सफ्टवेयर त माइक्रोसफ्टले जसरी फ्रीमा दिएको छ त्यस्तै हो भन्ने लाइनको कुरा छ। त्यसैले हामीले त्यो सेक्युरिटीको लेभलमा चाहिँ हाम्रो इन्भेस्टमेन्टको लेभल चाहिँ धेरै सानो देखिन्छ। अनि त्योभन्दा अझै डरलाग्दो के देखियो भने हाम्रा कति साइटहरू, कति सिस्टमहरू, कति स्ट्रक्चरहरूलाई सेक्युरिटीको अडिट गर्नुपर्ने बेसिक नर्म्स हुन्छ। त्यो सेक्युरिटी अडिट गर्ने कुरामा हामीले हुन त डिपार्टमेन्ट आइटीले, डिओआइटीले हामीले वर्षभरिमा चाहिँ समथिङ अराउन्ड 300 जति डेटाहरू चाहिँ हामीले साइडहरू हामीले चाहिँ सेक्युरिटी अडिट गऱ्यौँ भन्नुभएको छ, तर त्यसले त पुग्नेवालै छैन नि त। त्यसैले हामी त्यो सेक्युरिटी अडिट गर्ने कुरामा पनि कता कता हाम्रो चाहिँ इन्भेस्टमेन्ट पुगेको छैन। अनि हामीले कस्तो पनि मिस्टेक गर्न खोज्यौँ भने हाम्रो अर्गनाइजेसनभित्र यस्ता क्रिटिकल सिस्टमहरू बनाउने ठाउँमा सेक्युरिटी एक्सपर्टहरू चाहिन्छ, त्यसलाई छुट्टै खालको ट्रेन गर्नुपर्छ, उनीहरू नै त्यो लेभलमा काम गर्नुपर्छ भन्ने लाइनमा हाम्रो न बजेट छ, न प्लान छ, न स्ट्रक्चर छ, त्यस्तो देख्न पाइँदैन हामीले।
अब यो सूचना प्रविधिलाई चुस्त बनाउनको लागि सरकारी सेवा जुन सरकारी संस्थाहरूलाई चाहिँ प्रविधि मैत्री बनाउनको लागि अघि तपाईँले पनि भन्नुभयो हाम्रो कहाँ कहाँ समस्या छ, हामीले कहाँ कहाँ ध्यान दिनुपर्छ र हामीसँग के के कमी छ भन्ने खाले कुराहरू हामीले गऱ्यौँ। सूचना प्रविधिलाई चुस्त बनाउनका लागि हामीले चाहिँ कहाँ ध्यान दिनुपर्छ जस्तो लाग्छ सरकारी स्तरबाट, राज्य स्तरबाट?
अत्यन्तै राम्रो विषय उठाइदिनु भयो। हामीले एकदमै रुट कजमा पुगेर हामीले यसको सोल्युसन खोज्नुपर्छ। हामी तल्लो लेभलमै कुरा गर्ने हो भने हाम्रो एवारनेसको लेभलै धेरै कम छ। हामी कति ठाउँका सर्भरहरू युजरको लेभलबाटकै एवारनेस नपुगेको कारणले पनि त्यो जुन लुपहोलहरू आइडेन्टिफाई गरेर भित्र पुगेको, ह्याकिङ गरेको अथवा अर्गनाइजेसनकै भित्र स्ट्रक्चरबाट पनि बाहिर गएको यस्ता कुराहरू सुन्न पाउँछौँ। त्यसैले तल्लो लेभलबाटै एवारनेसको लेभल जरुरी छ। त्योभन्दा माथि पुगेर कुरा गर्ने हो भने हामीले अघि कुरा गऱ्यौँ, हामीलाई यी सिस्टमहरू एकपटक किनेर कुनै पनि सिस्टमहरू सधैँभरि चल्दैनन्। रेगुलर अपडेट, त्यसको मेन्टेनेन्स, त्यसको अपग्रेड गर्नुपर्ने मेकानिजममा हामीले अलि बढी इन्भेस्ट गर्नुपर्ने हुन्छ। हामीलाई के विश्वास छ, हामीले सफ्टवेयर किन्छौँ र त्यो लामो समय चल्छ भन्छौँ, त्यसको एउटा सर्टेन लेभलको आयु हुन्छ। त्यसैले त्यो अपडेट गर्नुपर्ने एक ठाउँको कुरा छँदैछ। अर्को चाहिँ अलिकति हाइलाइट गरेर, हुन त हाम्रा स्ट्राटेजीहरू बन्छन्, कागजमा मात्रै बस्छन्, तर त्यो जुन हामीले अघि कुरा उठायौँ त्यसलाई चाहिँ स्मुथली रन गराउने जुन हाम्रो स्ट्राटेजी छ त्यो स्ट्राटेजी चाहिँ प्रिपेरेसन नै गर्नुपर्ने र त्यो स्ट्राटेजी अनुसार चाहिँ हामीले त्यसलाई प्लानको रूपमा चाहिँ फलोअप गर्नुपर्ने अत्यन्तै ठुलो चुनौतीको रूपमा चाहिँ अहिले हामीले देखिरहेछौँ। तेस्रो विषय चाहिँ मलाई अहिले लागिरहेको, हामीसँग साह्रै सानो जनशक्ति भयो। यो जनशक्ति मात्रै भइदियो भने यसले धेरै कुराहरूलाई आइडेन्टिफाई गर्न सक्थ्यो र एक्सपर्टिज गेन गर्न सक्थ्यो। अब हामीले हिजोसम्म जुन डिआइडिटी नेपाल गभर्मेन्टको जुन एनआइटिसी छ, एनआइटिसीलाई लामो समयसम्म 21-22 वर्षसम्म करार बेसमा चलायौँ। हामीले एकजना मात्रै पनि फुल टाइम स्टाफहरू दिन सकेनौँ र अहिले त उहाँ अब अर्को लेभलमा हामीले त्यसलाई इन्टिग्रेटेड डेटा सेन्टरको रूपमा चाहिँ त कन्भर्ट गरेका छौँ। भोलि त्यहाँ त्यस्तो नहोस्, कमसेकम त्यहाँनिर security expert, database expert, network expert यस्तो खालका फेलरहरू आइपुग्दा चाहिँ रिकभर गर्ने एक्सपर्टको लेभलमा एउटा लेभलको एक्सपर्ट जनशक्तिहरू डेभलप बनोस्, त्यो एउटा कुरा चाहिँ हेर्नुपर्नेछ। चौथो चाहिँ मलाई अत्यन्तै बढी खड्केको बिचबिचमा हामी जहाँ पायो त्यहीँ डाटा सेन्टरहरू बनाइदिन्छौँ, जहाँ पायो त्यहीँ होस्ट गर्छौँ। अब हामीलाई प्राइभेट कम्पनीहरूले कहिले सिङ्गापुरमा, कहिले अमेरिकामा, कहिले क्यानाडामा क्लाउडमा होस्ट गरेको देख्छौँ हामी। यतातिर नेपाल गभर्मेन्टले भन्छ डेटा यहाँभन्दा बाहिर जान पाइँदैन भन्छौँ, तर हाम्रा चाहिँ अराउन्ड 50%भन्दा बढी साइटहरू चाहिँ आउट अफ कन्ट्री होस्टिङ छन्। त्यो लेभलको नेग्लिजेन्सीको लेभल चाहिँ बढ्यो। त्यो भएर हामीले डेटा सेन्टरहरू बनाउँदा नेसनल लेभलकै स्ट्यान्डर्ड डेटा सेन्टरको रूपमा इन्टिग्रेट एप्रोचमा चाहिँ यसरी डेभलप गर्नुपर्ने र लगानीलाई अलिकति इन्टिग्रेट एप्रोचमा काम गर्न सक्नुपर्ने हुन्छ कि भन्ने लाग्छ मलाई।
अर्को भनेको पछिल्लो समय उठेको राष्ट्रिय परिचय पत्रमा सबै डेटाहरू चाहिँ एकीकृत गर्नु भनेर पनि कुरा उठिरहेको छ। यो कतिको सम्भव छ र कतिको सुरक्षित हुन्छ?
यो असम्भव होइन, अत्यन्तै सम्भव विषय हो। किनभने हामीले नजिकै इन्डियाको इक्जाम्पल कुरा गरौँ, आधार कार्डले एक लेभलको रूप लिइसकेको छ। पाकिस्तानमा हेरौँ, नाद्रा भन्ने आइडी कार्डले अर्को रूप लिएको छ। बङ्गलादेशमा हामी त्यही लेभलमा देख्छौँ र संसारभरि त्यो खालको प्र्याक्टिस छ। र यसरी डेटाहरू छरिएर हिँड्नु हुँदैन र एउटै ठाउँमा आउनुपर्छ भन्ने जुन नेसनल आइडीको जुन मोटो छ त्यो मोटो साँच्चीकै हाम्रो लागि चाहिँ एउटा माइलस्टोन बन्न सक्छ। तर नेसनल आइडी कहिले बन्ने हो त, कहिले तयार हुने हो त, कति वर्षदेखि पर्खेर बस्ने हो त? आज चाहिँ मसँग नेसनल आइडी बोकेर हिँडिरहेको छु मैले, मेरो नेसनल आइडीमा केही पनि छैन, खाली छ। इन्टिग्रेट गरिदिने कसले हो त? राज्यका एउटा निकायले अर्को निकायसँग भएको डेटा एक्सचेन्ज गर्नको लागि चाहिँ अवरोध गर्नको लागि गरिरहेको छ भने त कानुन ऐन अथवा कुनै खालको निर्देशनले काम गर्नुपर्ने हुनसक्छ होला नि त। त्यसैले त्यो काम चाहिँ धेरै ढिलो भएको छ। कामको सुरुवात चाहिँ अत्यन्तै राम्रो भन्ने नै बुझ्नुपर्छ र यो जति सक्दो छिटो यसमा रहेका अब अवरोध नभइकन यसो नयाँ सिस्टमहरू लागू गर्दा एकदमै स्मुथली पुरानै तरिकाले हुन्छ भन्ने विश्वास त गर्नु हुँदैन। र यस्ता अप्ठ्यारा चिजहरूलाई फुकाउनुपर्छ। समस्याहरू छन्, त्यो फुकाउनको लागि चाहिँ तैँले फुका मात्रै भनेर त पुग्दैन। त्यसको लागि चाहिने ऐन, कानुन, नियम, त्यसको चाहिँ लगानी, त्यसको जनशक्ति, धेरै कुराहरूलाई सँगसँगै लिएर जान सकियो भने जुन हामीले नेसनल आइडीभित्र जुन इन्टिग्रेटेड डेटा एप्रोचमा आउन बित्तिकै हाम्रा चाहिँ मलाई लाग्छ यो जुन अहिले देखिरहेको समस्या चाहिँ 20% बाँकी रहला, 80% सोल्युसन चाहिँ हामी तत्काल भेट्न सक्छौँ जस्तो लाग्छ।
हाम्रो यो पछिल्लो समय भनेको एउटा डिजिटल एरा भनेर पनि हामीले भन्छौँ। हामी एकदम प्रविधि मैत्री भइसकेका छौँ र पहिलाको तुलनामा अहिले हेर्नु भने सूचना प्रविधिमा धेरै नै फड्को मारिरहेको अवस्था छ। विश्वमा त हामीले धेरै नै देखिसक्यो, धेरै नै अगाडि बढिसकेको अवस्था छ भने नेपालको कन्टेक्स्टमा हेर्नु पर्दाखेरि पनि हामी धेरै नै यसमा अभ्यस्त भइसकेका छौँ। र हामीमा भनेको एउटा तपाईँले अघि पनि उठाइसक्नुभयो, एउटा भनेको सेक्युरिटीको चुनौती पनि रहेको छ। हामीले विशेष गरी के कुरामा ध्यान दिनुपर्छ र राज्य स्तरबाट पनि अलिकति जिम्मेवार भएर राज्यले नै यसमा अलिकति सजग हुनुपर्ने भयो। अघि पनि कुरा उठ्यो कि IT सेक्टरका जनशक्तिहरू काम धमाधम छाडेर हामीले यहाँ रोक्नै सकिरहेका छैनौँ। राज्यको स्तरमा चाहिँ के गर्नुपर्छ? तपाईँहरू जस्तो IT एक्सपर्टलाई लिएर हामीले एउटा के नीति बनाउनु पर्ने हो अथवा यसरी जानुपर्छ भन्ने एक किसिमको ड्राफ्ट बनाउनु पर्ने हो, के भयो भने चाहिँ नि हामी यसमा अझ बढी सुरक्षित भएर अझ डिजिटलमा चाहिँ अलि अगाडि बढ्न सक्छौँ?
नीतिगत लेभलमा हामीले थुप्रै कामहरू गरेका रहेछौँ। लामो लिस्ट भन्छ, नीति त फेरि परिमार्जन गर्नु पर्ला, अपडेट गर्नु पर्ला, तर हामी कार्यान्वयनमा कामै गरेका रहेछौँ। डिजिटल नेपाल फ्रेमवर्क बनायौँ हामीले, होइन, 8वटा हामीले 880को कम्पोनेन्ट तयार गऱ्यौँ। अब त्यसको प्रोग्रेस हेर्ने हो भने त्यो डकुमेन्ट नटेकिकन बाहिर जे प्रोग्रेस भएको छ त्यसैलाई हामीले काउन्ट गर्नुपर्ने अवस्था छ। कार्यान्वयनमा हामी अत्यन्तै फितलो भयौँ। कार्यान्वयन गर्ने संरचनाहरू अत्यन्तै फितला बने। कार्यान्वयन गर्ने संरचनाकाहरू पनि आफ्नो समस्याहरू होलान्, हामी त्यसलाई बुझ्छौँ, तर काम त गरिदिनु पऱ्यो नि त, कार्यान्वयन त गरिदिनु पऱ्यो, जसलाई जिम्मेवारी दिएको छ कार्यान्वयन गर्नु पऱ्यो। कार्यान्वयनको पाटोमा एउटा त लगानीकै ठुलो समस्या देखिन्छ। लगानीमा आइटीको लगानी चाहिँ अलि महँगो हुन्छ, लगानी गरेकै देखिँदैन। बजेटको भोल्युम हेरौँ अत्यन्तै सानो छ। हुन त फेरि छुट्याएको बजेट एलोकेट गरेर बजेट खर्च भइरहेको छैन, फेरि अर्को पाटो पनि छँदैछ, जोडिएको छ।
हजुर,
लगानीको हिसाबले राज्यले यसरी सोच्नु हुँदैन, यसलाई प्रायोरिटीमा राख्नुपर्छ। अर्को चाहिँ हामीलाई कस्तो डर लाग्यो भने सबै पोलिटिकल पार्टीका दस्तावेजहरूले डिजिटललाई हाइलाइट गरेर देखिन्छ। सबै खालका ऐन कानुन नियम बजेटहरूमा हेर्ने भने अहिलेको बजेटमा सबभन्दा बढी डिजिटल फ्रेन्डली देखिन्छ, हेर्दा देखिन्छ, तर हेर्दा देखिन्छ, तर त्यसलाई एलोकेट गरेको बजेट र दुईवटा बिचको चाहिँ कम्पेयर गरौँ त त्यसको हामी चाहिँ स्ट्याटिस्टिक्सको भाषामा चाहिँ त्यसको ग्याप डेभिएसन खोज्ने गर्छौँ।
हेर्दा मात्र देखियो,
खोजौँ त कहाँ भेटिन्छ? उहाँहरूले नै इमान्दारितापूर्वक हेरौँ, हेर्नुहोस्, हेरिदिनुहोस्, जुन जे बोल्नु भएको छ, जे बाचा गर्नुभएको छ त्यो बजेटसँग कतै मेल खान्छ, जे बाचा गर्नुभएको छ त्यो अनुसार चाहिँ इम्प्लिमेन्ट गर्ने जनशक्ति कतै मेल खान्छ। जनशक्ति छैन हामी मान्छौँ, ल देशमा जनशक्ति छैन, जनशक्तिलाई व्यवस्थापन गर्ने त विभिन्न मोडलहरू छन् नि त, विभिन्न हामीले हायर गर्न सक्छौँ, कन्ट्र्याक्टमा लिन सक्छौँ, अथवा थर्ड पार्टी सोर्स आउटसोर्सिङ गर्न सक्छौँ, मल्टिपल मोडलहरू छन् त। त्यो बारेमा पनि हामीले त्यहाँ केही कुरा उठाएका छैनौँ। अनि अर्को वर्षको बजेटको बेलामा के भन्छौँ, आइटीमा छुट्याएको बजेट खर्च भएन अथवा हामीले कार्यान्वयन गर्न सकेनौँ भन्ने शब्द प्रयोग गर्छौँ। ग्याप यतैतिर देखिएको देखिन्छ। अब हामीले जे प्रगति गरेका छौँ राम्रै गरेका छौँ, यसमा चाहिँ प्राइभेट सेक्टरको ठुलो कन्ट्रिब्युसन छ। प्राइभेट सेक्टरले जुन यो लेभलमा ल्याउनको लागि चाहिँ राम्रै योगदान गरेको देखिन्छ, किनभने हामीले कर्पोरेट हाउसहरूमा हेरौँ हामी अलि माथि पुगेका छौँ। तर कहिलेकाहीँ दुर्भाग्य कस्तो लाग्छ भने हामीले अन्तर्राष्ट्रिय जुन प्र्याक्टिसहरू हेरौँ, कहिलेकाहीँ विदेश पुगेर फर्केर आइपुग्दा चाहिँ उनीहरूले प्रयोग गरेको, उनीहरूले त्यसलाई एप्लाइड गरेको जुन टेक्नोलोजी छ, कुरा साना गरिरहेछन्, काम सानो गरिरहेछन्, तर प्रत्यक्ष इम्प्याक्ट पार्ने खालको कामहरू गरेका देखिन्छन्। अब हामी यहाँ डेटा साइन्सको ठुलै वकालत गर्छौँ, डेटाको ठुलै कुरा गर्छौँ, तर हामीले चाहिँ कति बेला कुन डेटा चाहिन्छ, कसैसँग डेटाको स्ट्रक्चर छैन, तल्लो लेभलको सानो ठाउँमा एउटा अर्गनाइजेसनले पनि त्यो बाटोमा काम गरेको भेटिँदैन। हामी आइओटीको बारेमा ठुल्ठुला वकालत गर्छौँ, ठुल्ठुला भाषण दिन्छौँ, कार्यक्रममा सबैतिर राख्छौँ, तर एउटा बिचमा दुईवटा चारवटा आइओटीसँग जोडिएको इन्टिग्रेटेड खालका सिस्टमहरूको एप्लिकेसन गर्ने बाटोमा हाम्रो फोकस भएकै हुँदैन। अनि त्यसले के देखाउँछ भने कुरा चाहिँ अलिक धेरै बढी भए अनि यो ठ्याक्कै एक्जिक्युसनमा जाने, कार्यान्वयनमा जानको लागि चाहिँ एक्सन आइटम हुन्छ नि, 1 2 3 4 एक्सन आइटम चाहिँ बनेको देखिँदैन।
त्यो चाहिँ देखियो।
कुरा अलिक धेरै ठुला चाहिँ गरिएको देखियो। अब हामीले ऐनहरू पोलिसीहरू प्रकार पल्टाएर हेऱ्यौँ भने पुरै यसै जस्तो लाग्छ कि सर पढ्दै गयो, के भन्न खोज्या हो, के गर्न पुगेको, कहाँ पुग्न खोजेको देखिँदैन। हामीले 1 2 3 एक्सन आइटम चाहियो, थोरै गरौँ न यो पटक चाहिँ, नेक्स्ट टाइममा चाहिँ अलिकति माथि पुऱ्याउँला नि, त्यो लेभलमा फेरि बहस गर्नुपर्छ। यो बहसको विषय नै हुनसक्छ होला।
हस्, यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो IT विज्ञ रोमाकान्त पाण्डे। आज हामीले सर्भर डाउन किन हुन्छ र यसका समाधानका उपाय के के हुन सक्छन् लगायत विषयमा रहेर हामीले कुराकानी गर्यौं।